यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईहरु हेर्नुहुन्छ लभ वान अनदर। तपाईको समक्षमा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ भयो पार्ट बी चंगाईको मार्गहरू। र अस्ति हामीले हेर्दै थियौँ पार्ट ए चंगाईको मार्गहरू तीनवटा मैले बताएको थिएँ। तपाईँ यदि त्यो भिडियो हेर्नको लागि चुक्नु भएको छ भने यो भिडियोको डिस्क्रिप्सनमा दिएको छ, तपाईँले त्यो लिङ्कलाई गएर क्लिक गर्नुहोस् अनि त्यो भिडियोलाई हेर्नको लागि उपभोग गर्नुहोस् अनि आशिष महसुस गर्नुहोस् भनिकन म तपाईँलाई भन्दैछु। हुन्छ, आज हामी पार्ट बी हेर्नेछौँ चंगाईको मार्गहरू। मैले छवटा वस्तु भनिरहेको थिएँ, छवटा विषयहरू भनिरहेको थिएँ। त्यसै तीनवटा अस्ति मैले भने, भिडियो लामो भएको कारणले गर्दाखेरि म त्यसलाई त्यो पहिलेको भिडियोमा भन्न सकिनँ, तर आज अर्को भिडियो लिएर आएको छु। र यो भिडियो यदि तपाईँ नयाँ आउनुभएको छ भने भिडियोलाई पुरै हेरिदिन नभुलिदिनु होला, पुरै हेरिदिनु होस्, स्किप गर्न नजानुहोस्, किन तपाईँले बुझ्नु हुँदैन तिनवटा मार्गहरू चाहिँ के छ अब यो पार्ट बीमा भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्न जब तपाईँ बिचमै स्किप गरेर जानुहुन्छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई पुरा हेरिदिनु होस् एन्डसम्म। म तर्फबाट जय मसीह। आउनुहोस् त हामी त्यो तिनवटा मार्ग के हो त्यसलाई हामी हेर्नेछौँ। आउनुहोस् भिडियोलाई स्टार्ट गर्नेछौँ। एकैछिन, यदि तपाईँहरू यो मेरो भिडियोमा नयाँ आउनुभएको छ अथवा मेरो च्यानलमा नयाँ आउनुभएको छ भने छेउमा भएको जुन सब्सक्राइब रातो अक्षर लेखेको छ त्यसलाई थिचेर छेउमा भएको जुन बेल आइकन छ त्यसलाई प्रेस गरिदिनुहोस्, ताकि यस्तै भिडियो तपाईँको समक्ष ल्याउन सकु र तपाईँहरू नोटिफिकेसन पाउन सक्नुहुनेछ र मेरो भिडियोलाई पाउन सक्नुहुनेछ। धन्यवाद। आउनुहोस् त आज अब भिडियोलाई स्टार्ट गर्नेछौँ। आज हामी चौथो मार्ग हेर्नेछौँ। अस्ति हामी तिनवटा मार्ग हेर्दै थियौँ, अब चौथो मार्ग हेर्नेछौँ। त्यो चौथो मार्ग चाहिँ के हो भनिसकेपछि नि अभिषिक्त रुमाल वा पछ्यौरा। रुमाल भन्ने कुरा चाहिँ बुझिहालेँ, तर पछ्यौरा चाहिँ अब यस्तो एउटा थोक हो, त्यो चाहिँ आफू कपडा त लगाएको छ, तर त्यो कपडालाई सेभ गर्नको लागि, त्यसलाई बचाउनको लागि, फोहोर मैलाहरूबाट बचाउनको लागि अर्को एउटा माथिबाट लगाएको एउटा पछ्यौरा है, एउटा भनौँ लुगा भनौँ या सेफ भनौँ है, सेफगार्ड भनौँ लाइक होइन कपडाको। अनि जस्तै कि अब हामी एक्जाम्पल हेर्न सक्छौँ, बुच्चरहरूले लगाउँछ, बुच्चरहरूले लगाएको जो माथि हुन्छ, या कुकम्यानहरूले लगाउँछ, त्यो कुकम्यानहरूले लगाएको माथि जो भित्रको कपडालाई चाहिँ मैला नपारोस्, फोहोर नपारोस् भनेर त्यसले गर्दा पछ्यौरा। अनि त्यो अभिषिक्त गरेको रुमाल वा पछ्यौराले पनि मान्छे निको हुन सक्छ, अर्थात् चङ्गाइको अर्को बाटो भनेर म भन्न सक्छु। अनि यो कारणले गर्दाखेरि म विशेष गरिकन बाइबलबाट लिएर आएको छु नयाँ करारबाट। अनि विशेष तपाईँको समक्ष म हेर्न चाहन्छु प्रेरित 19 अध्यायको 11 देखि 12 पदसम्म। त्यहाँ पावलको जीवनमा त्यो घटना घटेको छ। धेरै मानिसहरूले विश्वास गर्थे अनि पावलको जिउमा छुवाएर, पावलको शरीरमा छुवाएर तिनीहरूले त्यो पछ्यौरा वा रुमालहरू लिएर जान्थे र धेरै मानिसहरू निको हुन्थे। आउनुहोस् त हामी बाइबलबाट के लेखेको रहेछ त्यस कुरालाई हामी पढ्नेछौँ। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। 12मा यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। आमेन। परमेश्वरलाई आशिष गरून्। यहाँ पछ्यौरा भन्ने कुरा लेखिएको छ। यहाँ पछ्यौरा अनि रुमालहरू भन्ने कुरा गरेको छ। धेरै मान्छेहरूले पछ्यौरा रुमालहरू पावलको शरीरबाट छुवाएर लिएर जान्थे र त्यो मानिसहरू चाहिँ रोगी बिरामी भएको मानिसहरू निको पनि हुन्थ्यो नि, तिनीहरूको जीवनबाट शरीरबाट भूत आत्मा पनि निस्केर जान्थ्यो भन्ने कुराहरू हामी यहाँनिर बाइबलमा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि रुमाल वा पछ्यौरा, अभिषिक्त रुमाल वा पछ्यौरा पनि एउटा के हो, चङ्गाइको मार्गहरू हो भनेर चाहिँ मैले तपाईँको समक्ष लिएर आएको छु। 5 नम्बरमा हामी हेर्नेछौँ बिरामीमाथि हात राखेर प्रार्थना गर्ने पनि एउटा चङ्गाइको मार्ग, दोस्रो पञ्चम मार्ग भन्न म सक्छु र हामी सक्छौँ। त्यो चाहिँ बिरामीमाथि हात राखेर प्रार्थना गर्ने चङ्गाइको 5 नम्बर मार्ग हो भनेर चाहिँ म तपाईँको समक्ष भन्न सक्छु। यो बाइबलले बताएको छ, हामी जब जब प्रार्थना गर्छौँ चङ्गाइ हुनुको लागि त्यो व्यक्तिको माथि हामी प्रार्थना गरेर चङ्गाइ गर्न सक्छौँ, हुन सक्छौँ, त्यो परमेश्वरले बनाउन सक्नुहुन्छ। र हामी बाइबलबाट हेर्नेछौँ यहाँ कहाँनिर लेखेको छ भन्ने कुराहरू चाहिँ मर्कुस 16 अध्यायको 15 देखि लिएर 18 पदसम्म पाइन्छ। हामी यहाँ पढ्नेछौँ यहाँ कसरी ख्रीष्ट येशूको चेलाहरूले ती कामहरू गरेको थिए अनि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई के भन्नुभएको थियो, यस विषयलाई हामी हेर्नेछौँ। आउनुहोस् त बाइबलबाट। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। 18मा तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैनन्। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्।
आमेन। यहाँ वचनले भनिरहेको छ तिनीहरूले, ती चेलाहरूले चाहिँ रोगीमाथि हात राख्नेछन् अनि तिनीहरू चाहिँ निको हुनेछन् भन्ने कुराहरू म विशेष गरिकन फोकस दिन चाहन्छु यस 18 पदलाई चाहिँ। र यस कारणले गर्दाखेरि चाहिँ रोगीहरूमाथि हात राखेर प्रार्थना गर्ने पनि एउटा के हो भनिसकेपछि चङ्गाइको 5 नम्बर मार्ग हो भनेर चाहिँ म ठान्दछु। हुन्छ, हामी अर्को एउटा मार्ग हामी हेर्नेछौँ, अन्तिम मार्ग हेर्नेछौँ। अनि यो अन्तिम मार्ग चाहिँ तपाईँ सबैलाई थाहा छ, त्यो अन्तिम मार्ग चाहिँ के हो भनेर चाहिँ सबैलाई थाहा छ। र त्यस कारणले गर्दाखेरि अन्तिम मार्ग हेर्दाखेरि चाहिँ हामी पाउँछौँ तेलले अभिषेक गरेर प्रार्थना गर्ने। अनि तेलले अभिषेक गरेर प्रार्थना गर्ने पनि एउटा के हो भनिसकेपछि चङ्गाइको एउटा मार्ग हो भनेर चाहिँ मैले लिएर आएको छु तपाईँको समक्ष। अनि त्यस कारणले गर्दा यो बाइबलबाट, यसलाई हामी बाइबलबाट हेर्न सक्छौँ। त्यो बाइबलबाट कहाँबाट पाउँछौँ भनिसकेपछि नयाँ करार याकुबले लेखेको पुस्तकबाट हामी हेर्न सक्छौँ। 5 अध्यायको 15 देखि लिएर 16 पदसम्म हामी हेर्न सक्छौँ। तर 14 पदबाट हामी हेरौँ, 14 अनि 15 पदलाई हामी हेर्छौँ। ल, याकुबले लेखेको 5 अध्यायको 14 अनि 15 पद, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पापै गरेको छ भने त्यसलाई क्षमा हुनेछ। आमेन। परमेश्वरको वचनले यहाँ के भनिरहेको छ भनिसकेपछि मण्डलीका एल्डरहरूलाई बोलाऊ, यदि मण्डलीमा कुनै बिरामी छ या क्रिस्चियन इसाई जातिहरू जति पनि जो पनि बिरामी छ एल्डरहरूलाई बोलाऊ, अनि ती व्यक्तिहरूले चाहिँ तेलले अभिषेक गरेर चाहिँ त्यो बिरामीलाई दलेर प्रार्थना गरिदेऊ भन्ने कुराहरू हामी यहाँनिर पाउँछौँ, ताकि विश्वासीको प्रार्थनाले त्यो रोगी बिरामी मान्छेहरू चाहिँ निको हुन्छ भन्ने कुराहरू हामी पाउँछौँ। र त्यस कारणले गर्दाखेरि म तपाईँको समक्ष यो छवटा विषय लिएर आएको छु। यो पनि एउटा तेलले अभिषेक गरेर प्रार्थना गर्न पनि एउटा चङ्गाइको मार्ग हो भन्ने तपाईँको समक्ष मैले लिएर आएको छु। यदि तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर यसमा यदि सही हो भने तपाईँ कमेन्टमा जनाउन सक्नुहुन्छ। यदि सही होइन भने पनि तपाईँ कमेन्टमा जनाएर चाहिँ मलाई प्रतिक्रिया के छ तपाईँको त्यो लेख्न सक्नुहुनेछ। यदि कुनै गल्ती भएको छ भने पनि तपाईँले करेक्सन गर्न सक्नुहुनेछ, त्यसमा कुनै हिचकिचाउने कुराहरू आउँदैन। र अब अन्तिममा तपाईँको बिचमा तपाईँसँग के भन्न चाहन्छु भने आज मैले विशेष गरी चङ्गाइको मार्गहरू छवटा लिएर आएको छु दुईवटा भिडियोमा। यदि तपाईँ त्यो तिनवटा पहिले 1, 2 अनि 3 हेर्नु पाउनु भएन भने चाहिँ तपाईँ यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा लिङ्क दिएको गएको छ, त्यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। अनि यदि तपाईँहरू यसबाट आशिषित महसुस गर्नुहुन्छ भने कृपा गरिकन तपाईँले लाइकलाई अवश्य पनि थिचेर जानुहोस् ला। जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँले लाइकलाई थिचेर जानुहोस् अनि विशेष गरिकन यस भिडियोलाई सेयर गर्नुहोस् ताकि अरू व्यक्तिहरू पनि आशिषित हुन सकुन्, अरूले पनि चङ्गाइको मार्गहरू नगरोस्। किनभने धेरै मान्छे बिरामी छ र हामीले प्रार्थना पनि गर्नुपर्छ र विभिन्न बाटोहरू छ प्रार्थना गरेर हामी चङ्गाइ गर्ने मार्गहरू विभिन्न छ। त्यस कारणले गर्दा आफ्नो आफ्नो मार्गहरू अप्नाएर चाहिँ हामी प्रार्थना गर्न सक्छौँ। त्यस कारणले गर्दा मेरो सम्पूर्ण प्रिय दर्शकवृन्दहरू, सम्पूर्ण विश्वासी जनहरूलाई तपाईँलाई धेरै धन्यवाद छ र तपाईँहरू यसरी हेरिदिइराख्नुहोस् अनि भिडियोलाई तपाईँले सेयर गरिदिनुहोस् भनिकन म तपाईँको समक्ष एकदमै अनुरोध गरिरहेको छु। हुन्छ त, आजलाई हामी यति नै। तपाईँहरूलाई सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। प्रभुले सबैलाई आशिष गरेको हुन्। आमेन।